हातमा सिप भएको मान्छेले जिन्दगीमा कहिल्यै पनि दुःख पाउँदैन भनेको एकदमै साँचो हो। नजान्नेको लागि हरेक काम महाभारत हुन्छ, जान्नेको लागि अरूले हेर्दा गाह्रो देखिने काम पनि एकदमै सहज हुन्छ। कुनै पनि काम आफैमा सानो या ठुलो हुँदैन। सुरुवातमा हरेक काम सानैबाट सुरु हुन्छ। सिप सिकेर मेहनत, लगन र निरन्तरता दिएमा कुनै पनि बिजनेसले ठुलो रूप लिनको लागि कति पनि समय लाग्दैन। इतिहास साक्षी छ, आज नाम कहलिने व्यापारी तथा उद्योगपतिहरूले पनि सानोबाटै सुरु गर्नुभएको हो। तसर्थ एउटाले सक्ने अर्कोले नसक्ने त हुँदै हुँदैन। हामी कहाँनिर चुक्छौँ भने एक समयमा गएर थाक्छौँ। थाक्नु हुँदैन, थाक्नु स्वाभाविक हो, लड्नु स्वाभाविक हो, तर उठेर जब हामी हिँड्न सक्छौँ नि, त्यस पछाडि जित त कसैले खोज्न सक्दैन।
हेलो एभ्रिवान, नमस्ते सेवारो, welcome back to my another new video. How are you all? Hope you all are doing good. म पनि एकदमै ठिक छु साथीहरू। सो त्यही भएर यो नयाँ भिडियोको साथमा आएको छु है त। अनि हेर्नु, भिडियो मैले के देखाइरहेको छु थाहा छ? ए साग, यो मेरो मेहनतको साग खानालाई रेडी रेडी हुन आँट्यो है साथीहरू। अनि हेर्नु त, है जाँगर हुनु पर्यो नि, जाँगर चलायो भने त जस्तो ठाउँमा पनि दुःख पाइँदैन हौ साथीहरू। सागबारीको भन्दा पहिलो चाहिँ म यो डुब्न लागेको घामको भिडियो लिइहाल्नु पर्यो होइन। फेरि अहिले डुब्यो भनेदेखि देखिँदैन नि त। हेर्नु त यस्तो मजाको देखिया छ है, डुब्न लागेको है यो घाम चाहिँ। सनसाइन हुने बेला हुन लाग्यो, कस्तो राम्रो है। प्राकृतिकको सुन्दर चिज भन्दा अरू केही चिज पनि सुन्दर हुन्न के साथीहरू। सबैभन्दा सुन्दरै प्राकृतिकको चिजहरू हो के। ल हेर्नु त यस्तो मजाले डुब्न लागेछ। ल है त साथीहरू, फेरि कुरो गरौँ सागको होइन। ल हेर्नु साग, ए बहराइनको खाडीमा पनि यति राम्रो राखेको साग होइन। जाँगर भयो भनेदेखि जहीँ गएर पनि दुःख पाइन्न कि। हेर्नु यस्तो राम्रो छ, हेर्नु न, यो वाला मिठो हुन्छ नि होइन। अनि यो साग लगाउन हेल्प गर्ने चाहिँ एकजना भाइ छ होइन, गार्डनमा काम गर्ने नेपाली भाइ हो। उसले पनि मलाई धेरै हेल्प गर्छ होइन। अनि ल हेर्नु त यो लसुन मैले कसरी लगाएको थाहा छ? यो चाहिँ मैले एउटा कोरियन भिडियो हेरेको थिएँ। लसुनलाई सिङसिँगै हल्का बोक्रा छिलेर पानीमा 2 दिन भिजाएर चाहिँ अनि यसरी पोटी पोटी गाडिदिने। पत्ता खानको लागि त यस्तो दामी हुन्छ, इभन फल पनि दामी लाग्दो रहेछ कि साथीहरू। हेर्नु यो टमाटर, टमाटर नि यस्तो छ, तर यो टमाटर धेर भयो जस्तो लाग्दैछ मलाई। दुईवटा तिनवटा भएको भए पनि हुन्छ है, कति धेरै छ। अनि फर्सी, यो फर्सी मुन्टा खाना भए पनि हुन्छ होइन, त्यही भएर लगाएको हो। ए खै के हो, पानी धेर भयो भनिरहेको छ, पानी धेर भएर पहेँलोको हो कि क्या हो। अनि ल हेर्नु साथीहरू, यो के हो थाहा छ? सबै लाग्यो। यो चाहिँ साथीहरू तुलसीको बोट है, तुलसीको बोट हेर्नु साथीहरू। अब एक हप्तामा चाहिँ मजाले खाने बेला हुन्छ है साग। पानी नहाल्नु भनेर भनेको छ त्यो गार्डनको भाइले, धेरै पानी भयो भने नि पहेँलिन्छ अरे। अनि यी हेर्नु त, मैले स्प्रिङ ओनियन पनि गाडिदिएको छु, यी पत्ता खानु हुन्छ नि त। अनि यो साग टिपेपछि टक्क पहिलो लटमै सुँगुरको मासुसँग खानुपर्छ, यस्तो मिठो हुन्छ होइन। यी सबैभन्दा धेरै मल त यसले खाएको हो क्या, एकदमै राम्रो हौसिरहेको छ नि। ए यस्तो छ होइन। अनि आज पनि मैले यो छेपी रेडी गरिरहेको छु, गाडिदिएर जानु पर्यो। 2-3 दिनमा आउँदाखेरि टक्क उम्रिसकेको हुन्छ है। अनि यहाँनिर खोर्सानीको बिउ पनि छ, फर्सीको पनि छ, यिनीहरू पनि गाडिदिइराखेर जानु पर्यो आज। मेरो खन्ने चाहिँ यहाँ छ है साथीहरू, यहाँनिर गाडिदिनु पर्यो। एउटा, दुईटा, तिनटा, ग्लोभ्स नि ल्याएको छु, ग्लोभ्स लाएर काम गर्नु पर्यो नि त है। ए फाइनली ग्लोभ्स नि लगाइसकेँ। अब यस्तो छ यो, यसलाई के भन्छ, छेपी होइन त। मलाई चाहिँ यो छेपी देख्ने बित्तिकै कस्तो मेरो आमाको याद आउँछ हौ मलाई। मेरो आमाले कस्तो मन पराउनु हुन्छ क्या यो। ए म नेक्स्टचोटि भन्दाखेरि लाइक यो चाहिँ बिच हाउस हो होइन। यहाँ चाहिँ म 5-6 दिनमा, कहिलेकाहीँ एक हप्तामा, कहिलेकाहीँ 2-3 दिनमा आउँछु कि ड्युटी गर्नलाई फ्यामिलीसँग। सो त्यही भएर आएको बेलामा ठ्याक्क उम्रेको हुन्छ। यो फर्सीको बिया चाहिँ यता पर छेउमा गाडिदिनु पर्यो, अनि लहरा लाग्यो भने पनि यतातिर लगाइदिनु हुन्छ नि त है। ए टक्क लाएर फर्सीको बिया पनि रोपिदिइसकेँ। अब यो खुर्सानी छ, यसलाई चाहिँ उहाँ बिचतिर खोर्सेर, त्यहाँ बिचमा यसो खोर्सेर लगाइदिनु पर्यो। ल है, खुर्सानीको पनि लगाइदिइसकेँ। यो उम्रियो भने त सार्दा हुन्छ नि त, गमलामा भए पनि। यो चाहिँ अफ्रिकन खुर्सानी हो, कस्तो हुन्छ थाहा छैन, एकदमै पिरो खालको हुन्छ कि, हवा मेरो पेपर भन्छ है। ल साथीहरू, फाइनली खुर्सानी पनि रोपिसकेँ है त। साथीहरू, यो सागको बारेमा कसलाई थाहा छ? यो सागलाई यहाँको नेपालीहरूले चाहिँ, यहाँको नभनौँ, कोही कोहीले चाहिँ बङ्गाली साग भनेर भन्नुहुँदो रहेछ होइन। तर यो चाहिँ वाटर क्र्यास नै भन्छ हौ, त्यो पानीमै हुने कि, यो सिम सागकै प्रकारमा पर्छ कि, खोले सागकै प्रकारमा। यस्तो मिठो हुन्छ कि यो साग पनि, तर पकाएर चाहिँ राख्नु हुँदैन, कालो हुन्छ। हल्का लराकलुरुक पारेर खानुपर्छ, लसुन सुकेको खोर्सानी पड्काउनुपर्छ, मिठो हुन्छ है। अनि सानो एउटा हाँगा सारो भने पनि पानी पाउने बित्तिकै पानीले नै बचिहाल्छ है। यसले त फुल पनि दिइरहेको रहेछ। ए साथीहरू, आजको भिडियो यति मात्रै है। अब किन धेरै बनाउने, फेरि नेक्स्ट हप्ता आएको बेलामा भिडियो बनाउँछु है त म। अनि साथीहरू हेर्नु है, मैले के देखाउँदैछु ल, यस्तो राम्रो चिज देखाउँदैछु नि। ल यता हेरिदियो, ल हेर्नुहोस् त, यो को हो? Hello hello, say hello hello Sanumaya. I'm calling her Sanumaya. Her name is Luna. उसको नाम लुना हो कि, म उसलाई सानुमाया भन्छु कि माया गरेर। लु भयो, तिम्रो रोल सक्यो, यति मात्र मार्छ फेरि। हुँदैन कि धेरै, यो एकदमै प्राइभेट हो कि यो केटी छ नि, यो केटी एकदमै प्राइभेट हो कि, यसलाई जथाभावी क्यामेरामा देखाउन मना छ कि मलाई। You want to come again? ल ओके, सिट सिट, ल सिधी गर्नु, सिधी गरेको है, भनेको नि सुन्छ नि, बस भनेको थपक्क लाएर बसिदिए। टक्क लाएर अलि पानीको स्प्रे गरिदिएर जानु पर्यो। पानी धेरै भयो भने पहेँलिन्छ, पानी नहाल्नु चाहिँ भनेको छ होइन, तर पनि हालिदिन्छु अलिअलि, किनकि अहिले भर्खर मैले प्याज र फर्सी पनि रोपेको छु नि त, अनि खुर्सानीको बिउ। ओके, एनिवेज मेरो भिडियो हेरेर कमेन्ट छोड्नु होला साथीहरू होइन। जो कोही नयाँ च्यानलहरू हुनुहुन्छ मसँग टक्क लाएर कमेन्टमा जोडिनु होला, म पनि जोडिनेछु कमेन्टको मार्फत भन्दै see you in a next video है त साथीहरू।